रबिनजी, तिम्रो जो सन्तान जो होइन, तिम्रो सन्तान तिम्रो बुढीले पाइदिएको, त्यो बुढीको चाहिँ सन्तान होइन, बाउकै मात्र हो, तिम्रै मात्र हो, तिम्रै मात्र हो सन्तान, तिम्रो बुढीको होइन। कसले भनेको बाउकै मात्र हुन्छ? तिमीले आफ्नो छोराछोरी पाल्न सक्दैनौ, राम्ररी केयर गर्न सक्दैनौ भने तिम्रो मात्रै हुन्छ? तिमीभन्दा 10 गुणा तिम्रो बुढी के अरे कमाउँछ। तिमीले तिम्रो बच्चा लफालिङ्ग गरेर छोडेको छ भने त्यो तिम्रो बुढीले त्यतिकै हेरेर बस्छ? अचम्म छ, बाउकै हुन्छ अरे। त्यस्ता नामर्द बाउहरूसँग राखेर काम पनि छैन, बुझ्यौ नि? त्यस्ता नालायक बाउहरूसँग राखेर काम पनि छैन। बच्चाको भविष्य मात्रै के अरे डामाडोल गर्छन्। त्यस्ता नालायक बाउ त कसैको बच्चाको पनि नपरोस्, जुन मेरो बच्चाको परेको छ। 2 मिनट त हुन्छ, 9 महिना कहाँ हुन्छ त्यो। म कमेन्ट पढिनँ, मैले कमेन्ट पुरा पढिनँ है। हजुरको खतरा कमेन्ट गर्नुभएको रहेछ हाम्रो दिदीले, मैले पढिनँ। ल गाइस हेर, यहाँ 3:30 भइसक्यो। मैले अहिलेसँग पानीको एक एक थोपा नि मैले मेरो मुखमा हालेको छैन। हेर, म अब गएको। अब यस्तै हो, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन् होइन। नालायकलाई बिहे गर्छु भनेको होइन, नालायकलाई बिहे गरेर जापान लिएर आइदिन्छु भनेको पनि हो। डिपेन्डेन्टमा नालायक नालायक नै हुन्छ, हुन्छ नि तपाईँहरू होइन। कसको इक्जाम्पल, कुकुरलाई गु नखा भन्यो भने कुकुरले गु नै खान्छ, बुझ्यौ? नाइस डाइलग होइन, यो डाइलग ठिक छ नि। कुकुरलाई गु नखा भने पनि गु नै खान्छ। तपाईँ कुकुरलाई जति सुगर, जति जति हाई क्वालिटीको फुड खुवाउनु, कुकुरले गु नै रोज्छ। So he is like that क्या, बुझ्नुभयो? नालायक नालायक नै हुन्छ। गुको किरा गुको किरामै सीमित हुन्छ, त्योभन्दा अर्को उसले कुनै संसार देख्दैन, बुझ्नुभयो? अब यो डाइलग नै काफी छ। म चाहिँ गएको होइन, म अब अलिकति चिया बनाएर खान्छु। चिया त खाने, मेरो घरमा फेरि चियापत्ती सकिएको छ, चियापत्ती नि लगेजमा छ, लगेजमा छ। ए डिभोर्स किन भयो भनेर त जापान गएर पो रहेछ अरे। ए भगवान्, म डिभोर्स पछि जापान आएको है काले। सुन काले, तिमीले बुझ है काले, काले भाइ, म जापान जानुभन्दा अगाडि डिभोर्स गरेर म जापान आउँदाखेरि सिङ्गल भनेर आएको छु है। सुन, म जापान आउँदा सिङ्गल भनेर आएको मान्छे हो। बे हुँदाखेरि आएको भए त म म्यारिड भनेर आइहाल्थेँ नि है काले भाइ। अब बुझ्यौ नि, मेरो कुरा सुनेको छौ नि? बुझ्यौ काली भाइ, मेरो कुरा सुनेको छौ? म डिभोर्स भएपछि जापान आएको मान्छे। जापान गएपछि चाहिँ कृति पौडेलले चाहिँ जापान गएपछि 3 वर्ष बुढोको पैसा खुवाएपछि, बुढोको पैसाले जापान आएपछि डिभोर्स गरेकी हो। त्यसलाई चाहिँ भन गएर है, जापान आएर अर्कासँग लागेर तैँले बुढोलाई छोडेको भन्नुपर्छ त्यसलाई चाहिँ है, मैले चाहिँ होइन। बुझिस् नि, ज्ञानको कुरा गरिस् कि म्युट खाइस् है। मेरो दिदीको डायलग सुन। चक्लेट रे, कस्तो चक्लेट? के भयो, के भन्नुभयो र यो? काले भाइलाई मैले डायलग दिइसकेको छु। काले भाइले अब बुझ्यो होला, सायद अघिसँग बुझाएको थिएन होला। काले भाइले चाहिँ सोच्यो म डिभोर्स चाहिँ मैले जापान गएपछि दिएको भनेर भनेको होला। होइन, मैले जापान आउनुभन्दा अगाडि नै डिभोर्स गरेको। नानी ठुली भएपछि आमासँगै आउँछ, आउँछ। ठुली भएपछि हुन्छ नि, उसले ठुली भएपछि आएर जुन मैले दिन सक्ने शिक्षा दीक्षा दिन सकिनँ भने त्यो ठुली भएर आएको अर्थ भएन नि त दिदीबहिनीहरू। जबकि अहिलेको हाम्रो अहिले दुनियाँ, अहिलेको होइन, अहिले के भन्छ, अहिलेको वर्ल्डमा पढाइ भनेको एकदम ठुलो ठुलो छ के। सायद म पनि अलि धेरै पढेको मान्छे भएको भए आज म जापानमा थिएँ भने म अमेरिका पनि हुन सक्थेँ होला, अरू देशमा नि हुन सक्थेँ होला। जापानमा छु होइन, तर मलाई मेरो पढाइमा सेटिस्फाइड छैन नि त अझ पनि म। सायद मैले अझ धेरै पढेको भए केही हुन्थ्यो होला, अलि म राम्रो पदमा काम गर्न पाउँथेँ होला, अलि धेरै पैसा कमाउँथेँ। जस्तै अहिले 2 लाख रुपियाँ छ भने मेरो 4 लाख रुपियाँ स्यालेरी आउँथ्यो होला मैले अलि पढेको लेखेको भएको भए भन्ने हुन्छ नि त, होइन त? मासुको पैसा कहिले दिने रे? मासुको पैसा के को मासु किनेको थिएँ होला मैले? आऊ न मेरो घरमा आऊ त, म दिन्छु। जापानमै मासु किनेको थिएँ मैले तिम्रो घर, तिम्रो पसलबाट। खै मैले के को मासु किनेछु? म त मासु लभर होइन। King is back. मासुको पैसा त भन्यौ तिमीले, तर मैले मासु चाहिँ कहिले किनेँ क्या? कुन दिन चाहिँ तिम्रोबाट मासु अर्डर गरेछु? अस्ति 12 केजी मासु त तिम्रोमा पक्कै पनि थिएन होला। 12-13 केजी त तिम्रो पसलमा नि मासु राख्दैन होला, जबकि मैले 12-13 केजी मासु किन्दाखेरि त मैले अनलाइन पेमेन्ट गरिदिएको थिएँ। ए भाइ, अनलाइन पेमेन्ट गरेर पैसा आएपछि पैसा माग्न तिमीलाई लाज लाग्दैन? फ्रड केसमा हालिदिन्छु नि फेरि। पैसा पाएपछि नि पैसा पाएको छैन पैसा माग्दै हिँड्यो भने फेरि यस्तोलाई त म फ्रड केस, जापानमा एकदम छिटो लाग्छ फ्रड केस, बुझ्यौ नि? धेरै पैसा लिएपछि नि पैसा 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 भन्नु नभन नि फेरि। पैसा पाएपछि त थपक्क चुपचाप लाएर बस्नु पर्दैन? अझ पैसा पैसा भन्न आउने? के को पैसा? बिल लिएर आऊ त, बिल ल्याएर देऊ त मलाई। कुन चाहिँ पैसा भनेको? कहिले किनेको पैसा मासुको? हावा, पैसा माग्नलाई लाज लाग्दैन के? पैसा त्यत्तिकै आउँछ? भाइ कहाँ गयो? King is back. अब किङ is never back, बुझ्यौ नि गाइज? किङ is back होइन, किङ is never back. अब मैले झारिदिएको यार अप्ठ्यारो यसरी यस्तो आँखा रुँदाखेरि आँखा मिच्दाखेरि झारिदिएको सबै। भाइ कोमामा गयो रे। भाइको पसलमा 12-13 केजी मासु राख्दैन होला, जबकि म 12-13 केजी मासु अर्डर गर्छु भने। होइन, मलाई थाहा छ, त्यही भएर त मैले पनि मजाक गरेर भनिदिइरहेको छु त। जबकि भाइले भाइको पसलमा 12-13 केजीको मासु राख्दैन। ओ my God, मेरो किचन यति चिसो छ कुरै नगर्नु। मेरो कोठा यस्तो यस्तो छ। तिमीले सुन्छौ र? आइन।